खोटाङमा किसानले कृषि औजारसहित दिक्तेल बजारमा विरोध र्याली प्रदर्शन गरेका छन्। बाँदर पीडित किसानले बाँदर नियन्त्रणको भरपर्दो उपाय खोजी गर्न नेपाल सरकार समक्ष माग गर्दै हलो, जुवा, दाँदे र कोदालोसहित आज सोमबार दिक्तेल बजारमा विरोध र्याली प्रदर्शन गरेका हुन्। कृषि औजारसहित विरोधमा उत्रिएका जिल्लाका किसानले सबै किसान एक हौँ, बाँदरको समस्या समाधान गर, हाम्रो माग पुरा गर, राष्ट्रको शान किसानको सम्मान भन्ने नारा समेत ल्याएका थिए। जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजार स्थित हुलाक डाँडाबाट सुरु भएको विरोध र्याली त्रिवेणी चोक, भानुचोक हुँदै जिल्ला प्रशासन कार्यालय खोटाङ अगाडि पुगेर टुङ्गिएको थियो। विरोध र्याली प्रदर्शनपछि प्रमुख जिल्ला अधिकारी रेखा कणेललाई ज्ञापन पत्र बुझाउँदै खेतबारीमा वितण्डा मचाउने बाँदरलाई तार जालीको खोरमा थुन्ने तथा परिवार नियोजनको व्यवस्था गर्न किसानले माग गरेका छन्। प्रशासन पुगेका किसानले बुझाएको ज्ञापन पत्र ग्रहण गर्नुहुँदै प्रमुख जिल्ला अधिकारी कणेलले बाँदर आतंकको विषयमा आफूहरू गम्भीर रहेको जानकारी दिनुहुँदै सम्बन्धित निकायमा ज्ञापन पत्र पुर्याएर सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गत माघ 24 गते दिक्तेलमा भएको बाँदर पीडित किसानको भेलाले गरेको निर्णय अनुसार विरोध र्याली प्रदर्शनसहित प्रशासन पुगेर बाँदर व्यवस्था गर्न लिखित ज्ञापन पत्र बुझाइएको बाँदर नियन्त्रण तथा व्यवस्थापन समिति खोटाङका अध्यक्ष दुर्गा प्रसाद घिमिरेले बताउनु भएको छ। बाँदर पीडित किसानले यसअघि बाँदरको परिवार नियोजनको विधि खोजेर दीर्घकालीन रूपमा बाँदर नियन्त्रण गर्ने व्यवस्था मिलाउन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका तथा विभिन्न निकायलाई गुहारेका थिए। खेतबारीमा लगाएको मकै, गहुँ, कोदो, अलैँची, आलु, मास, दाल, करेला, सुन्तला, कागती, केरा लगायतका बालीनाली सखाप बनाएर हैरान पारे पनि सरकारले बाँदर नियन्त्रणको भरपर्दो विधि फेला नपारेकाले खोरमा थुन्ने व्यवस्था गर्न माग गरिएको अध्यक्ष घिमिरेले बताउनुभयो। बाँदरको सङ्ख्या दिनानुदिन बढ्दै गएकाले अन्नपात जोगाउन सकिएन। बाँदर मार्न पाइँदैन भने खोरमा थुनेर राख्ने व्यवस्था गरियोस्, उहाँले भन्नुभयो। बाँदर आतङ्कका कारण धेरै किसानहरू बसाइ सर्न बाध्य छन्। सरकारले यसप्रति गम्भीर भएर सोच्न जरुरी छ।